नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। आज चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 10 मा छौँ, जहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो रेक्टिफिकेसन अफ अकाउन्टिङ इन्ट्रिज भन्ने छ है त। र हामीले यस भिडियोभन्दा अगाडि चाहिँ रेक्टिफिकेसन अफ इन्ट्री भनेको के रहेछ, अब रेक्टिफिकेसन कसरी गर्ने वान साइडेड एररहरूको before and after preparing trial balance भनेर हेऱ्यौँ है त। अब यस भिडियोमा चाहिँ हामीले चाहिँ टु साइडेड एररको चाहिँ रेक्टिफिकेसन कसरी गर्ने र सस्पेन्स अकाउन्ट भनेको के हो भनेर हेर्छौँ है त। ल सुरु गरौँ है त। फर्स्टमा के छ भन्दाखेरि rectification of two sided errors located before and after preparing trial balance भन्ने छ है त। हाम्रो चाहिँ टु साइडेड एररको चाहिँ कसरी रेक्टिफाई गर्ने बिफोर अथवा आफ्टर प्रिपेरिङ ट्रायल ब्यालेन्स भन्ने छ है त। यसमा चाहिँ स्टेप्स रहेका छन्। फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि identify wrong entry. Wrong entry चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ फर्स्टमा है त। अनि मेक करेक्ट इन्ट्री, अनि हामीले चाहिँ त्यसलाई चाहिँ करेक्ट इन्ट्री बनाउनु पर्छ। र लास्टमा चाहिँ के छ, रेक्टिफिकेसन अफ इन्ट्री छ है त। वेयर यहाँ के भनेको छ, रेक्टिफिकेसन इन्ट्री भनेर चाहिँ के रहेछ, correct entry divide by wrong entry रहेछ है त। हामीले यो फर्मुला लाएर चाहिँ रेक्टिफिकेसन अफ इन्ट्री चाहिँ बनाउनु पर्छ है त। ल सुरु गरौँ त। के दिएको छ हाम्रो इक्जाम्पल हेरौँ है त। फर्स्टमा furniture purchase rupees 10,000 was debited to purchase account भनेको छ है त। हामीले चाहिँ 10,000 को चाहिँ फर्निचर किन्यौँ, त्यो चाहिँ हामीले कता डेबिट गर्यौँ, पर्चेज अकाउन्टमा चाहिँ डेबिट गर्यौँ हो। के भन्यो भन्दाखेरि फर्निचर चाहिँ किन्यौँ हामीले, तर त्यो चाहिँ केमा रेकर्ड गरिदियो, पर्चेज अकाउन्टमा रेकर्ड गरिदियो भने, किनकि फर्निचर चाहिँ एसेट्स हो भनेपछि हामी त फर्निचर नै भनेर रेकर्ड गर्नुपर्ने थियो नि हो, तर यसले चाहिँ पर्चेज भनेर रेकर्ड गर्दैछ क्या। अब हेरौँ त, फर्निचर पर्चेज भनेर भन्यो भने हामीले के इन्ट्री गर्छौँ normally, furniture account debit to cash account भनेर 10,000 10,000 राख्छौँ नि हो। तर यसले चाहिँ के गर्दैछ, डेबिटेड टु पर्चेज अकाउन्ट भनेको छ नि, फर्निचरको ठाउँमा चाहिँ पर्चेज अकाउन्ट राख्दैछ हो। त्यो चाहिँ के भयो, रङ इन्ट्री। यहाँ हेर्नु त, रङ इन्ट्री भनेर के भएछ, purchase account debit to cash account 10,000 10,000 भएछ हो। हाम्रो correct entry furniture account to cash account हुनुपर्ने, उसले चाहिँ purchase account to cash account लेख्दैछ है त। अब हामीले यसलाई के गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो नि हो। भनेपछि रेक्टिफाइड इन्ट्री बनाउनलाई के गर्नुपर्छ भनेको थियो, correct entry divide by wrong entry भनेको थियो हो। करेक्ट इन्ट्री हाम्रो के छ, फर्निचर टु क्यास छ हो, त्यो डिभाइड बाई रङ के छ, पर्चेज टु क्यास भयो है त। अब के गर्नु मिल्छ यसलाई हेरौँ त। यो डिभाइड छ नि, यसलाई मल्टिप्लाई बनाउनलाई हामीले के गर्नुपर्छ, यो तलको माथि लगिदिनुपर्छ हो। जस्तै यो टु क्यास छ नि, क्यास कता जाने भयो डेबिटमा, अनि पर्चेज कता आउने भयो क्रेडिटमा। हेरौँ त, cash account debit to purchase गऱ्यो भने चाहिँ यो के हुन्छ, मल्टिप्लाई हुन्छ है त। अब यो मल्टिप्लाई भइसकेपछि हामीले के गर्न पायौँ, अब मल्टिप्लाई भइसक्यो, अब हामीले त यो क्यास र क्यासलाई त काटिदिन पायौँ नि हो। अब के मात्र बाँकी भयो, फर्निचर अकाउन्ट डेबिट 10,000 बाँकी रह्यो, टु पर्चेज अकाउन्ट 10,000 बाँकी भयो। भनेपछि हाम्रो के हुन्छ अब, रेक्टिफाइड इन्ट्री भनेर के हुन्छ, furniture account debit 10,000 to purchase account 10,000 हो। यसरी चाहिँ हामीले रेक्टिफाई इन्ट्री चाहिँ बनाउँछौँ, बुझ्यौँ। अब हामी अर्को पनि इक्जाम्पल हेरौँ, झन् सजिलो हुन्छ हामीलाई बुझ्नलाई। हेरौँ त के भनेको छ यहाँ, हेरौँ त, rent paid to Ram rupees 15,000 was debited to his personal account भने है त। रेन्ट तिरेको, रेन्ट चाहिँ डेबिट हुनुपर्ने ठाउँमा उसको नाम चाहिँ डेबिट भयो भनेको छ। अब हाम्रो करेक्ट इन्ट्री के हुन्थ्यो, रेन्ट पेड भने भए rent account debit to cash account हुन्थ्यो हो। तर के भनेको छ, Ram account debit to cash account भयो रे भनेको छ है त। अब यसलाई के गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो। के हो, correct entry upon wrong entry गर्नु पर्यो हो। डिभाइडमा राखिदियौँ हामीले, इन्टु गर्नलाई के गर्नुपर्छ भनेको थियौँ, क्यास अकाउन्ट माथि लगेर राम अकाउन्ट चाहिँ तल ल्यायौँ है त, सो that into भयो। अब हेरौँ त, माथि क्यास र तलको क्यास काटिन्छ, काटिन्छ, के के बाँकी रह्यो, rent account debit 15,000 to Ram account 15,000 बाँकी भयो त। यो चाहिँ हाम्रो के हुन्छ अब, यो चाहिँ अब हाम्रो रेक्टिफाइड इन्ट्रीमा हुन्छ, के हुन्छ, rent account debit 15,000 to Ram account 15,000 भनेर हुन्छ। बुझ्यो? पहिला हामीले के गर्नुपर्ने रहेछ, करेक्ट इन्ट्री बनाउनु पर्छ हो। अनि उसले कसरी पोस्ट गर्यो, उसले कसरी रङ इन्ट्री पोस्ट गर्यो भनेर त्यो इन्ट्री पनि बनाइदिन्छौँ। अनि हामीले रेक्टिफाई गर्दा चाहिँ correct entry divide by wrong entry गर्छौँ हो। बुझ्यौँ?
अब यो डिभाइडमा त हामीले केही गर्न मिल्दैन, यसलाई इन्टु बनाउनलाई त क्यासलाई माथि लगिदिनु पर्यो। Cash account debit to Ram account हुन्छ, अनि क्यास र क्यास काटिन्छ, जे जे बाँकी रह्यो त्यो चाहिँ हाम्रो के भयो, रेक्टिफाइड इन्ट्री भयो है त। यसरी चाहिँ हामीले के गर्छौँ, डबल साइडेड एररलाई चाहिँ रेक्टिफाई गर्छौँ है। अब हाम्रो के रहेको छ, सस्पेन्स अकाउन्ट रहेको छ। अब सस्पेन्स अकाउन्ट भने के रहेछ, अघि नै पनि हामीले सस्पेन्स अकाउन्ट युज गरिसक्यौँ। अब त्यो भने चाहिँ के हो बुझौँ त। Suspense account refers to an account to which the difference in trial balance is shown temporarily. Suspense account भने चाहिँ डेबिट साइडमा र क्रेडिट साइडमा यदि हाम्रो टोटल चाहिँ मिस्टेक आयो भन्नाले हाम्रो टोटल चाहिँ एउटै आएन, डेबिट साइडमा कम आयो क्रेडिट साइडमा बढी आयो भनेपछि हामीले डेबिट साइडमा चाहिँ सस्पेन्स अकाउन्ट भनेर जति अमाउन्ट कम आयो त्यति अमाउन्ट राखिदिन्छौँ। त्यो भने चाहिँ कहिलेलाई हो, टेम्पोररी। पछि हामीले एररहरू सच्यायो, किन चाहिँ त्यो डिफ्रेन्स आएछ त्यो सच्याइसकेपछि त त्यो सस्पेन्स अकाउन्ट हामीलाई चाहिँदैन हो, त्यही भने है त। सस्पेन्स अकाउन्ट भने चाहिँ यस्तो अकाउन्ट हो जहाँ चाहिँ ट्रायल ब्यालेन्सको डिफ्रेन्स अमाउन्ट हुन्छ नि, त्यो चाहिँ हामीले पोस्ट गर्छौँ, त्यो चाहिँ जम्मा टेम्पोररीको लागि मात्र है त, जहिलेलाई चाहिँ हामीले पोस्ट गरेका होइनौँ है। It is called dummy account which is opened to transfer the difference in trial balance. यसलाई चाहिँ के भनिन्छ, डमी अकाउन्ट भनिन्छ, जुन चाहिँ के को लागि मात्र खुल्ला हुन्छ, ट्रायल ब्यालेन्सको चाहिँ डिफरेन्स चाहिँ पोस्ट गर्नलाई मात्र खुल्ला हुन्छ है त सस्पेन्स अकाउन्ट। अब हामी इक्जाम्पल हेरौँ। अब सस्पेन्स अकाउन्ट त हामीले अघि पनि राखिसक्यौँ, अहिले पनि हामी राख्नेवाला छौँ। सस्पेन्स अकाउन्ट किन मात्र राख्छौँ, एरर चाहिँ हाम्रो पत्ता नलागुन्जेलसम्म चाहिँ हामीले त्यसलाई चाहिँ एज अ डमी चाहिँ युज गर्छौँ है त। के के छ हेरौँ त। Sales day book is undercast by 500 भनेको छ है त। सेल्स डे बुक चाहिँ अन्डरकास्ट भयो, अघि हामीले पढाएको थियौँ नि हो, योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले के पढाएको थियौँ, कसरी चाहिँ हामीले पोस्ट गरिन्छ। अब जस्तै सेल्स डे बुक चाहिँ अन्डरकास्ट भयो, घटी भयो सेल्सको अमाउन्ट भने अब हामीले यसलाई कसरी इन्ट्री गर्ने भनेर पढाएको थियौँ। हेरौँ त, यहाँ हामीले इन्ट्री गरेका छौँ नि, रेक्टिफाई गरेका छौँ, हेरौँ त कसरी गर्छौँ। Suspense account debit to sales account भनेर चाहिँ अमाउन्ट हामीले यहाँ राखिदिन्छौँ हो। यसरी चाहिँ के को इन्ट्री हुन्छ, अन्डरकास्ट अफ सेल्स बुक चाहिँ इन्ट्री गर्छौँ एज अ रेक्टिफिकेसन है त। अब अर्को के छ हेरौँ त, Rent paid not posted. Rent चाहिँ तिर्यो तर हामीले पोस्ट गर्न बिर्सेछौँ भनेपछि के गर्नु पर्यो, Rent account debit to suspense account राखिदिनु पर्यो हो, कति, 10,000, ठिक छ। अर्को के छ हेरौँ त, Interest received rupees 200 posted twice. ल अब इन्ट्रेस्ट रिसिभ चाहिँ दुईपल्ट पोस्ट भएछ, अब एउटा पोस्ट त हामीले घटाउनु पर्यो नि हो 200को। इन्ट्रेस्ट रिसिभ भन्ने डेबिटमा जाने आइटम हो कि क्रेडिटमा जाने हो, पहिला हामीले त्यो बुझ्नु पर्यो। इन्ट्रेस्ट रिसिभ चाहिँ हाम्रो कता जान्छ, क्रेडिट साइडमा जान्छ। त्यो चाहिँ हामीले दुईपल्ट 400 राखिदिइसक्यौँ। अब हाम्रो क्रेडिट साइडमा 200 मात्र बनाउनु छ भने डेबिट साइडमा 200 राख्नु पर्यो नि। के बुझौँ भने नि, इन्ट्रेस्ट रिसिभ कता जान्छ, इन्ट्रेस्ट रिसिभ चाहिँ हाम्रो कता जान्छ, क्रेडिट साइडमा जान्छ, ठिक छ। हामीले क्रेडिट साइडमा चाहिँ दुईपल्ट पोस्ट गऱ्यौँ रे, 200 र 200 चाहिँ हामीले दुईपल्ट पोस्ट गऱ्यौँ, कति भएछ, 400 भयो हो। अब यसलाई मिलाउनु पर्यो नि त। अब कसरी मिलाउन सकिन्छ भने चाहिँ इन्ट्रेस्ट रिसिभलाई हामीले डेबिट साइडमा राखेर डेबिटमा 200 राखिदियौँ भने मिल्छ कि मिल्दैन? क्रेडिटमा 400 छ, डेबिटमा 200 छ भनेपछि यो दुईटा घटाउँदाखेरि कति आउँछ, 200 आउँछ। ठ्याक्क मिल्छ कि मिल्दैन? मिल्छ नि हो। त्यही भएर अब इन्ट्रेस्ट रिसिभ चाहिँ कता जाने भयो हो, त्यही भएर इन्ट्रेस्ट रिसिभ चाहिँ डेबिटमा राखिदिन्छौँ, टु सस्पेन्स भनेर 200 200 राख्यौँ है त। बुझ्यो? ठिक छ है। इन्ट्रेस्ट रिसिभको सक्यो है त। अब अर्को के छ, Return outward book is undercast by rupees 1000 भनेको छ है त। रिटर्न आउटवार्ड भने चाहिँ हामीले बाहिर रिटर्न गर्ने भने चाहिँ के चाहिँ बाहिर रिटर्न गर्छौँ, जस्तै हामीले पर्चेस गऱ्यौँ भने त बाहिर रिटर्न गर्छौँ नि हो। यो भने चाहिँ पर्चेस रिटर्न बुक भयो है त। अब पर्चेस रिटर्न बुक चाहिँ अन्डरकास्ट भयो भने हामीले कसरी इन्ट्री गर्ने भनेको थियो, हेरौँ त। के गर्थ्यौँ, Suspense account debit to return outward account भनेर कति राख्छौँ, 1000 1000 राख्छौँ है त। अनि यो सबैको चाहिँ हाम्रो न्यारेसनमा चाहिँ बिइङ जुनै पनि एरर छ के now rectified भनेर राखिदिन्छौँ है त, अथवा now being corrected भनेर राखिदिन्छौँ है त। बुझ्यौँ हामीले यसरी गरेको। सस्पेन्स अकाउन्ट चाहिँ हामीले के को रूपमा प्रयोग गर्छौँ, डमीको रूपमा प्रयोग गर्छौँ, टेम्पोररीको लागि है, जहिलेको लागि चाहिँ हामीले यो राख्दैनौँ। एकपल्ट एरर हामीले पत्ता लगायौँ अनि रेक्टिफाई गरेपछि सस्पेन्स अकाउन्टको चाहिँ काम छैन है त। अब अर्को के छ भन्दाखेरि अर्को हेरौँ त, अर्को पनि इक्जाम्पल छ है त। हाम्रो इक्जाम्पल हेरौँ त के भनेको छ यहाँ। The following errors were located before preparation of trial balance. Trial balance बनाउनु भन्दा अगाडि चाहिँ यो तलको चाहिँ एररहरू चाहिँ अकर भयो रे है त। हामीसँग कन्डिसन थियो नि हो, कि त before preparation of trial balance भन्ने थियो कि त after preparation of trial balance भन्ने थियो है त। अब त्यो कन्डिसनमा रहेर त्यो फर्मुला चाहिँ हाम्रो माइन्डमा राखेर चाहिँ हामीले अब के गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो है त इन्ट्रीहरू। अब फर्स्टमा के छ हेरौँ त। Sales of furniture rupees 30,000 has been credited to sales account भनेको छ है त। के भन्नु यसले, फर्निचर चाहिँ हामीले बेच्यौँ 30,000 को, तर त्यो चाहिँ सेल्स अकाउन्टमा चाहिँ उसले पोस्ट गर्दैछ। यो त फर्निचरमै पोस्ट हुनुपर्ने हो किनकि यो त एसेट्स हो, तर उसले केमा पोस्ट गर्दैछ, सेल्स अकाउन्टमा। भनेपछि अब यसलाई कसरी डिल गर्ने, कसरी इन्ट्री गर्ने यसलाई हेरौँ त। के गर्नु पर्यो, हाम्रो करेक्ट इन्ट्री लेख्नु पर्यो है त। अब फर्निचर बेच्यो भनेपछि के हुन्छ, cash account debit to furniture account हुन्छ नि हो, तर उसले रङ इन्ट्री के गर्दैछ, cash account debit to sales account राख्दैछ के हो। अब हामीले के गर्नु पर्यो, रेक्टिफाई गर्नु पर्यो, रेक्टिफिकेसन इन्ट्री भनेर लेख्नु पर्यो हो। यो चाहिँ correct entry divide by wrong entry हो। Cash account debit to furniture account. अब यहाँ हामीले डाइरेक्ट इन्टु राख्न पायौँ, हामीले बुझिसक्यौँ। यदि हामीले सेल्सलाई माथि लग्यौँ क्यासलाई तल ल्यायौँ भने के हुन्छ, यहाँ इन्टु हुन्छ, हामीले त्यही गऱ्यौँ, ठिक छ है त। अब हाम्रो यहाँ केही काटिन्छ कि काटिँदैन हेरौँ त। यहाँ हेरौँ त, क्यास अकाउन्ट र क्यास अकाउन्ट चाहिँ काटिँदो रहेछ। अब के के बाँकी भयो हेरौँ त। सेल्स अकाउन्ट डेबिट 30,000 बाँकी भयो, टु फर्निचर अकाउन्ट 30,000 बाँकी भयो हो। अब हामीले यही लेख्नु पर्यो यहाँ हो। के लेख्नु पर्यो भने sales account debit 30,000 to furniture account 30,000। अब यति मात्र लेखेर भएन, यो हामीले कता लगेर पोस्ट गर्नुपर्छ, रेक्टिफिकेसन इन्ट्री हामीले यसरी फर्मेट बनाएर डेट, पार्टिकुलर्स हो, अनि LF, debit amount, credit amount गरेर फर्मेट बनाउनु पर्छ हो। अनि के लेख्नुपर्छ, sales account debit to furniture account भनेर 30,000 30,000 हालिदिनुपर्छ है त। अनि बिङ एरर्स रेक्टिफाइड भनेर लेखिदिन्छौँ, बुझ्यो? यसरी चाहिँ हामीले ए नम्बरको चाहिँ रेक्टिफिकेसन इन्ट्री बनायौँ है त। अब बी नम्बरमा के छ हेरौँ त। Sales return book was overcast by rupees 500 भनेको छ है त। हो, यो चाहिँ हामीले बिफोर ट्रायल ब्यालेन्स बनाउनु भन्दा हो कि आफ्टर हो भनेर यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ है त। वान साइडेड एररमा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो त बिफोर हो नि, भनेपछि यो हामीले केमा राख्नुपर्छ, सेल्स अकाउन्ट, सेल्सको लेजर अकाउन्टमा चाहिँ हामीले पोस्ट गर्नुपर्छ। सेल्स रिटर्नको लेजर अकाउन्टमा चाहिँ हामीले पोस्ट गर्नुपर्छ है त। अब यो के भनेको छ, ओभरकास्ट भयो है सेल्स रिटर्न, भनेपछि हामीले के गरेर पोस्ट गर्नुपर्छ हेरौँ त। क्रेडिट साइडमा चाहिँ by sales return book was overcast by rupees 500 भनेर 500 चाहिँ यसरी पोस्ट गर्नु पर्यो है। यो पनि हाम्रो फर्मुलामा छ नि हो, अघि अघि लेखेको फर्मुलामा, त्यो चाहिँ हामीले माइन्डमा राख्नुपर्छ, बुझ्यो? ठिक छ है त। अब अर्को के छ हेरौँ त। सी नम्बरमा purchase goods rupees 25,000 from Hari was wrongly entered in sales book भनेको छ है त। यो पनि डबल साइडेड एरर भयो हो। पर्चेज चाहिँ केमा रेकर्ड गर्छ, सेल्स भनेर लेख्दैछ। अब यो त खत्तम भइहाल्यो हो। अब यसलाई त हामीले करेक्सन गर्नु पर्यो नि। ल गरौँ त करेक्सन, के हुन्छ? करेक्ट इन्ट्री के हुन्थ्यो पर्चेज गर्दाखेरि? Purchase account debit to Hari account हुन्थ्यो 25,000ले, तर के गर्दैछ, सेल्स भनेर राख्दैछ। के हुने भयो, Hari account debit to sales account हुने भयो। अब यसलाई के गर्नु पर्यो, रेक्टिफिकेसन गर्नु पर्यो हो। त्यो भने correct entry divide by wrong entry हो। अब purchase account debit to Hari account हुने भयो, इन्टु गर्दाखेरि sales account debit to Hari account हुने भयो। अब यहाँ केही काटिने केही छ त? केही छैन है त। अब डेबिटको डेबिटमै लेख्नु पर्यो, क्रेडिटको क्रेडिटमै लेख्नु पर्यो। अब हामीले के लेख्नु पर्यो थाहा छ? सेल्स अकाउन्ट डेबिटमा छ 25,000 ठिक छ, पर्चेज पनि डेबिटमै छ 25,000 ठिक छ, तर क्रेडिटमा दुईटा हरि छ है। हामीले त्यसरी दुईटा हरि लेखिरहनु पर्दैन, एउटा हरि लेखेर यो दुईटा अमाउन्ट जुन छ नि 25,000 25,000 हो, त्यसलाई चाहिँ एड गरेर लेखिदिँदा हुन्छ 50,000, बुझ्यो? हो। अब डेबिटको टोटल र क्रेडिटको टोटल म्याच भयो कि भएन? 50,000 50,000 भयो, ठिक छ। अब हामी यसलाई इन्ट्री गरिदिन्छौँ है त। हो, अब चाहिँ हामीले के गर्नु पर्यो, यसलाई पोस्ट गर्नु पर्यो है त। के भनेर, पर्चेज अकाउन्ट डेबिट 25,000 हो, sales account debit 25,000 to Hari account कति हुन्छ 50,000 है त। अनि न्यारेसनमा के लेख्नु पर्यो, बिङ एरर्स रेक्टिफाइड भनेर लेख्नु पर्यो है त। अब डी नम्बरमा हेरौँ त के छ हाम्रो, Electricity expenses paid rupees 4500 was recorded as 5000 भनेको छ है त। इलेक्ट्रिसिटी एक्सपेन्सेस चाहिँ 4500 तिर्यो, तर कति चाहिँ लेखेछ, रेकर्ड चाहिँ कतिको भएछ, 5000 को रेकर्ड भएछ हो। भनेपछि अब यसको के हुन्छ थाहा छ? इन्ट्री हेर्नु पर्यो है त। फर्स्टमा हेरौँ त यसको इन्ट्री के हुन्छ, के हुन्थ्यो? इलेक्ट्रिसिटी एक्सपेन्सेस हो, के हुन्थ्यो? डेबिट। कति रेकर्ड भएछ यहाँ? 5000 रेकर्ड भएको हो। टु के हुन्छ? क्यास अकाउन्ट हो त। इलेक्ट्रिसिटी त हामीले पैसा तिर्या हो, क्यास त गयो, 5000 भएछ है त। तर कति हुनुपर्ने? 4500, तर हामी त बढी लेख्दैछौँ नि हो। अब यसलाई घटाउनु पर्यो नि, 500 त हाम्रो घटाउनु छ 5000बाट। के गर्ने त भन्दाखेरि अब जस्तै इलेक्ट्रिसिटी हाम्रो केमा छ? डेबिट साइडमा छ नि। अब यसलाई घटाउनुलाई कता लेख्नु पर्यो? टु इलेक्ट्रिसिटी एक्सपेन्सेस भनेर क्रेडिट साइडमा लेख्नु पर्यो। कति पैसा घटाउनु छ? 500 हो। अब डेबिट साइडमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि सस्पेन्स अकाउन्ट है त। बुझ्यो? सस्पेन्स अकाउन्ट चाहिँ हाम्रो के हुने भयो? डेबिट हुने भयो। कति? 500। ठिक छ? हो, यसरी चाहिँ हामीले चाहिँ रेक्टिफाई गर्छौँ है त। अब यसलाई के गर्नु पर्यो? इन्ट्री गर्नु पर्यो। इन्ट्री गरौँ त। हेरौँ त यहाँ के छ? डी नम्बरमा suspense account debit 500 to electricity expenses account 500 being errors rectified भनेर छ है त। अब जुन छ नि यो रेक्टिफिकेसन इन्ट्री चाहिँ हामीले एउटैमा हाल्न मिल्छ है त। मैले बुझाउनलाई चाहिँ छुट्टै छुट्टै गरेँ, हजुरहरूले चाहिँ एउटैमा हालेर चाहिँ गर्दा हुन्छ है त। अब अर्को पनि इक्जाम्पल हेरौँ त एउटा। के भनेको छ? The following errors were located after preparation of trial balance. यो चाहिँ ट्रायल ब्यालेन्स बनाइसकेपछि चाहिँ एरर लोकेट भएछ है त। अब यसलाई हामीले कसरी रेक्टिफाई गर्ने हेरौँ त। हामीलाई के बनाऊ भनेको छ? प्रिपेयर रेक्टिफिकेसन इन्ट्री भनेको छ है त। अब हामी फर्स्टदेखि हेर्छौँ है त। फर्स्टमा के भनेको छ? Salary paid was debited as wages account rupees 12,000 भनेको छ है त। स्यालेरी तिर्या तर के भनेर रेकर्ड भएछ? वेज तिर्या भनेर रेकर्ड भएछ है त। यो त गलत भयो। अब हामीले यसलाई सच्याउनु पर्यो। ल हेरौँ त कसरी सच्याउने हो। आई नम्बरमा है त। स्यालेरी तिर्या हो हामीले, करेक्ट इन्ट्री के हुन्छ? Salary account debit 12,000 to cash account 12,000 हुन्छ हो। तर रङ इन्ट्री के पोस्ट भएछ? Wages account debit 12,000 to cash account 12,000 भनेर रङली पोस्ट भएछ हो। अब हामीले रेक्टिफिकेसन गर्दा के गर्थ्यौँ? Correct entry divide by wrong entry है त। करेक्ट इन्ट्री के छ? स्यालेरी टु क्यास। रङ के छ? वेजेस टु क्यास छ। अब इन्टु गर्दाखेरि के हुन्छ? क्यास टु वेजेस छ हो। अब यसमा के हुन्छ हेरौँ त। अब यो जुन छ नि यो माथि डेबिट साइडमा भएको क्यास र यो तलको क्यास त काटिन्छ नि हो। के के बाँकी रह्यो अब? स्यालेरी अकाउन्ट डेबिट 12,000 र वेजेस अकाउन्ट 12,000 चाहिँ बाँकी भयो है त। अब हामीले के लेख्छौँ? Salary account debit 12,000 to wages account 12,000 भनेर लेख्छौँ र यसलाई के गरिदिन्छौँ? पोस्ट गरिदिन्छौँ। Salary account debit 12,000 to wages account 12,000 भनेर पोस्ट गरिदिउँ, ठिक छ। अब अर्को हेरौँ त के छ, के भनेको छ सेकेन्डमा? Purchase return book was overcast by rupees 2,000 भनेको छ है त। पर्चेज रिटर्न बुक चाहिँ ओभरकास्ट भएछ। यो त after preparation of trial balance हो। अब यसलाई कसरी हामीले इन्ट्री गर्छौँ भन्दाखेरि नि हेरौँ त, purchase return account debit to suspense account भनेर त्यही अमाउन्ट 2,000 2,000 हालिदिन्छौँ है त। के भनेर लेख्छौँ? बिङ रेक्टिफिकेसन इन्ट्री मेड भनेर लेखिदिन्छौँ है त। बुझ्यो? ल ठिक छ है त। अब अर्को हेरौँ त के भनेको छ? Cash paid to Sita 5,000 was recorded in Sita's account 3,000। हेरौँ त, 5,000 पैसा दिएको 3,000 चाहिँ रेकर्ड भएछ भनेपछि 2,000 त रेकर्ड हुन बाँकी छ नि हो। सीतालाई पैसा दिएको हो भनेपछि अब के गर्नु पर्यो? हामीले इन्ट्री बनाउनु पर्यो। के इन्ट्री हुन्छ यसमा हेरौँ त, के हुन्छ? Sita account debit to suspense account 2,000 2,000 हुन्छ है त। बुझ्यो? यसरी चाहिँ बिङ रेक्टिफिकेसन इन्ट्री मेड भनेर चाहिँ न्यारेसनमा लेखिदिन्छौँ है। अब अर्को के छ फोर्थ नम्बरमा भन्दाखेरि नि, sales goods to Ram rupees 30,000 was recorded to Hari's account as sales रे। ल अब रामलाई सामान बेचेको हरिलाई बेचेको भनेर लेख्दैछौँ 30,000को है त। यो त रङ भयो नि। अब हामीले यसलाई सच्याउनु पर्यो हो। कसरी सच्याउने हेरौँ त। अब यहाँ हेरौँ त, रामलाई बेच्या हो नि हामीले हो। करेक्ट इन्ट्री के हुन्छ? Ram account debit 30,000 to sales account 30,000 हुन्छ है त।
तर हामीले के इन्ट्री गर्दैछौँ? Hari account debit 30,000 to sales account 30,000 गर्दैछौँ हो। अब हामीले के गर्छौँ? यसलाई रेक्टिफिकेसन इन्ट्री बनाउँछौँ है। त्यो भने के हो? Correct entry divide by wrong entry हो है। अब हामीले यहाँ इन्टु राखिदिएर के गर्यौँ? सेल्सलाई माथि हरिलाई तल ल्याइदियौँ है त। आयो, ठिक छ है त। अब हेरौँ त, यो माथिको सेल्स र तलको सेल्स त काटिन्छ हो, के के बाँकी रह्यो अब? Ram account debit 30,000 to Hari account 30,000 बाँकी भयो है त। अब हाम्रो रेक्टिफिकेसन इन्ट्री भने त्यही भयो, के भयो? Ram account debit 30,000 to Hari account 30,000 भयो त। अब यसलाई हामीले के गरिदिन्छौँ? पोस्ट गरिदिन्छौँ। के भनेर? Ram account debit 30,000 to Hari account 30,000 भनेर पोस्ट गरिदिउँ है त। हामीले चाहिँ यसरी चाहिँ अकाउन्टिङ एररहरूलाई चाहिँ रेक्टिफाई गर्छौँ है त। सो अहिलेको लागि चाहिँ यति नै हो। हामी चाहिँ अब च्याप्टर 11 लिएर चाहिँ नेक्स्ट भिडियोमा आउँछौँ है त। अहिलेको लागि चाहिँ धन्यवाद।